चाहिँ सन्जोगको सौदनीमा जाँदैछु है। उहाँ हाम्रो एन्थोनी साथी, हाम्रो एसके भाइ, अनि म। अब के गर्ने पर्ने हो? खोइ सगुनहरू चाहिँ अन्त उयो हालेको छ। होइन, होइन, हामीलाई होइन हौ। यसको यसले बिहे गरेको है। यो ज्वाइँहरूले गर्दा त आज कुटाइ खाला जस्तो छ अब त्यहाँ गएर। मलाई त फर्स्ट टाइम हो, मलाई त केही आउँदैन पनि त्यस्तो। सिधै छ कुरा, दुईजनालाई भुपारिदिन्छु। दुईजनाले बोल्नु पऱ्यो, जे बोल्नुपर्छ होइन साथी?
चेयर राख्दैन हौ, बिचरा उभिएको उभिएको छ।
होइन, हुन्छ, जाइहाल्ने।
के गर्नु सक्दैन? के गर्नु सक्दैन अरे? बोल्नु सक्दैन?
सकिहाल्छ। अहिलेसम्म गएको 362को भयो।
362 जान्न त भइसक्यो है? भइसक्यो।
उमेर पुग्यो 50।
50, अँ। होइन एसके भाइ? हो एसके भाइ। आउँछ होइन?
म त राम्रो, नडराइ भाग्ने हो।
नडराइ भाग्ने।
झन् दुईजना छ। उसले जित्नुपर्छ होइन?
त्यहाँ गएर त म दुईजनालाई भुपार्छु नि। यिनीहरू जे गर्छ। ए हजुर, ल, ल, हामी त लाग्यौँ है अब है। हामी त यही ज्वाइँकै भरमा छौँ है। जे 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 हुन्छ हो त। यता हेर्नु त। ठिक छ होइन? सक्छ होइन ह्यान्डल गर्नु? डर पनि लाग्दैछ मलाई त। First time. कति जति हिँड्नुपर्छ नि?
त्यस्तै 10 मिनटहरू हिँड्नुपर्छ नि है। ओह्रालो। आउँदाखेरि चाहिँ तर
माटो त हुँदैन होला नि दुई भाइ। ज्वाइँलाई त उयो पो गर्नुपर्छ नि फेरि, कन्ट्रोल गर्नुपर्छ नि। हाँ? यहाँ आउनु न, सिकाइराख्नु न, के के भन्नुपर्छ?
तिमीले के भन्नुपर्छ र? हामी त यसरी यसरी सब, के अरे, लेखाउनु, टुङ्गो गरेर ल्याउनु भनेर पठाएको भनेर जाने त हो नि।
हजुर, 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 हजुर मात्रै भनिन्छ। हजुर, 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 हजुर मात्रै भनिन्छ हो। ल। एकछिन एउटा बलगम खान्छु म। मुख। भाउजू! साँगा! एउटा लाग्नुपर्छ अब। एकछिन है। अब है, डोनहरू। आज चाहिँ केही गर्छ है दुईजनाले। गाउँमा बिहा पनि लागिरहेछ फेरि है। बिहा छोडी छोडी गयो हुँदैछ। गाह्रो छ हामीलाई।
बिहा छोडेको छैन, भरे भेटिहाल्छ।
होइन हौ। मतलब आयो यहाँ बिहा पनि लागिरहेछ, आएर फेरि यहाँ बिहामा एक दुईवटा कलाहरू देखाउनु पर्ने छ। ओइ! यहाँ हेर न, यहाँ गइदिएको नि सन्जोग। ओ। फर्स्ट टाइम, फर्स्ट टाइम जाँदैछु। कस्तो छ? कहाँ गइरहेको यो मान्छे?
हामीलाई भन्दा तल त राम्रो होला नि सानो।
किन?
तामाङको हो नि त।
म त जे पनि भन्छ हजुर भनिदिन्छु, हजुर हजुर भन्नु त छोड्दिनँ, सिधै छ। र त हजुर, जेमा पनि हजुर, नराम्रो छ भने हजुर, राम्रो छ भने हजुर।
आज एक दुईजना मान्छे हुन्छ होला।
बोल्नु नजाने त मलाई किन भुपारेको अन्त? अनि उभिनु मात्रै पर्छ भनेर भन्दै थियो त त्यसले त अन्त।
यहाँ चोरको स्वरमा हौ। चोरको स्वरमा। चोरको स्वरमा। चोरको स्वरमा जाँदैछु सन्जोग भाइ क्या त हौ।
लाउड गर्नु।
हुन्छ, आउँदैछु। ल त। केमा हुनु तपाईँ बारमै? कि? ए, हुन्छ। भरे हामी यहाँ उठाउने अरे हौ केटाहरूले बार त। ए, त्यसो भनिहाल्छ। नमस्ते गरेको।
यता पासाङ गाउँ भएर जानु?
यता छिटो नि त।
आएको रहेछ त बाटो त।
सक्ला त्यो उयसको भए, त्यो के पो सन्जोको बाउहरू।
आउँछ अरे।
अन्त आउनु परेन नि त। ढोक्योस् अन्त। त्यसको लागि त।
डोरी कति?
कति चाहिँ डोरी लाग्ने हो? हँ?
तलबाट डोरी पर्दैन होला।
अँ।
तलबाट भजी निकै डरलाग्दो छ बाटो, हिँड्नुपर्ने स्थिति।
हेर्नु न।
लास्टमा चाहिँ केटाहरूले त टेन्सन मनाउँछ त।
खदा छ लगाउँ अहिले फेरि।
होइन, पर्दैन, खदा बाटोमा आउँदा त हरायो भन्दा हुने रहेछ। ल, हामी चाहिँ यहाँ आइपुग्यौँ। कहाँ लाँदैछ यो? पशुपति देख्दैछ यो उकालो। साथीकै स्ट्यान्डहरू यो चाहिँ हो। यो ओह्रालो। भाइ भगवान्, खोइ केही छैन नि यहाँ त अन्त।
त्यता होइन, उता हौ।
कता? हँ? ल, यताबाट तेर्सो। जङ्गल पो छ त अन्त यहाँ त। तपाईँहरू खालि आउनुहोस् है।
हामीलाई नि अलि राम्रो भएको खिचिराख्नु, अलिक उकालो आउँदा। मुडै हुँदैन होला हो। साथीलाई चाहिँ अब है, यो ओह्रालो हो, हो।
अघि भन्नु नि, म त उयो लाएर आउँथेँ नि।
ए।
ल, बाटो चाहिँ यही अरे, जानुपर्ने हामी है। ए आमा हो।
उयो बाटो, उयो ओह्रालो।
भगवान्।
बाटो चिन्ने मान्छे त यिनै त खट्टाको।
त्यहाँनिर उकालो ल्याइदिने मान्छे पाउँछ?
होइन, उयही हो, उयो त कि।
तर यो
दिनेश दा।
ल।
भित्र हो, यही भित्र हो।
टुक्रे होइन यो त, उयो त।
टुक्रे हो।
उता ल, हामी जाने त बाँसघारी।
उयो बाँसघारी उयो।
रामलाम लानुपर्छ भनेर त यो ज्वाइँले भनेको होला हौ। मलाई भुपार्ने, मलाई भुपार्ने त। कोम्पी गई। ए, के पो सोध नि।
आज
ज्याकेट त ती छोडिराख्नु पर्थ्यो होला हौ। जाडो हुन्छ?
यहाँ चाहिँ सोल्टिनीहरूको अहिले।
सोल्टिनी चाहिँ छ होला र। बाटो हेर्दै छ जस्तो लाग्यो। हेर्नु त साथीहरू बाटो। बलियो, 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 बलियो चाहिँ माथिसम्म निकालिराखिदिनु सोल्टिनी भन्ला जस्तो छ त बोकेर। ल, म चाहिँ यो भिडियो गरेँ भने म आफै लडेर मर्ने रहेछु कि। म चाहिँ एकछिन बन्द गरेर हिँड्छु। भए त के हुन्थ्यो अरे त? के के लिएर आउनु पर्थ्यो अरे?
गम्बुटहरू नि पुरै।
सिक्कलहरू बाटो बनाउँदै हिँड्नु। दुई भाइ किन यति साह्रो भुलिएको रहेछ भनेको त यो रहेछ नि त पारा चाहिँ। उहाँहरूलाई अलरेडी थाहा भइसकेको रहेछ नि त, जति बेला जाँदा पनि हुन्छ भनेर।
साह्रै केयरलेस त। कोम्पीहरूले पो गरिदिएको रहेछ त क्या।
मतलब रहेन रहेछ नि त।
पेली पेलाइ त क्या त, उनीहरूले गर्नुपर्ने बेलामा क्या, के अरे।
13-14 घुम्ती भइसक्यो हामीले काटेको सानो सानो भए पनि। ए, उकालो त नाक ठोकिने रहेछ नि।
अस्ति अन्त लाक्पा मेरो बोले कि त भिडियो गर्नु लगाइहाल्ने है।
को? को बोल्दा?
भिडियो रहेन रहेछ। प्रुफ त दिनु पर्यो त्यहाँ।
हो। ए, को को आएको थियो त्यति बेला चाहिँ?
हामी चार, उयो नि त, टेम्पो हो।
को भन्नु त?
माथि हौ। के पो? ल।
लाक्पासँग आएको थियो। भिडियो गरिदिइहाल्ने आसाङले।
गर्नु लगाउने नि।
ए।
बोल्ने हो। केर्ने मान्छे छैन त।
अहिले हामी जाँदा केर्ने कोही हुँदैन।
दाजु, दाजु, चिया खाना हो।
कहाँ जानुभएको भन्दाखेरि उल्टा हामीलाई।
कसले?
अरे फोनै गरेको रहेछ हो, आउँदैछ भनेर। अस्ति चाहिँ तपाईँ चाहिँ अस्ति आउनु पर्थ्यो नि है। त्यो भिडियोहरूमा तपाईँको बिहान चाहिँ उयो आउनुहुन्छ। खाल छोडी त के त फेरि अर्को पनि आउँछ लानु भनेको।
कसले चाहिँ अर्को पालि लानु झुर्को?
त्यहाँ घर बुढोले।
हप्ता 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 आइ त बस्नुपर्छ।
म त त्यसले मलाई दुई ताल बाटोमा भेटेँ होइन, ओह्रालो चाहिँ आउनु न, काम छ तपाईँसँग हाम्रो, आउनु एकैछिन आउनु भने कि। ए अब यसले चाहिँ मलाई पैसा माग्ने रहेछ जस्तो लाग्यो होइन। अन्त ए तैँले साला तैँले भित्र आउँदा पनि बोलाएनस्, मलाई त बोलाएन त्यसले, भित्र आउँदा सबैलाई बोलाएछ होइन, डान्स पनि गऱ्यो तीमाथि त अब के अरे सुनिहाल्छु नि। अन्त मैले त भने तैँले बोलाएन साला, अरूलाई पार्टी दिन्छ मलाई बोलाएन के भन्नु, यी बाटोमा भन्नु भनेको थियो नि त कि। होइन आउनु काम छ भने घरमा गएको साँच्चै नै गएको त होइन, गइदियो ल एकजना त तामाङ चाहिन्छ अरे नि त। अरे आइपुग्यौँ के भनेपछि?
अब यही हो नि।
खोइ यहाँ त जङ्गल छ त अन्त।
अब हेर्नु नि।
आया खुट्टा बस्यो नि, बिस्तारै जाउँ ल। तर पेचीको त यहाँ पुगेको रहेछ है, तर भन्नु नै हुँदैन।
केराइ त आज पो हुन्छ क्या पड्काइ।
आज भेट्छ होला गाली त केटाहरूले।
अस्तिको भिडियोहरू होइन।
आशेकलाई कन्ट्याक्ट गरेर वाट्सएप गरिदियो होला त भनेको अस्तिको। के भनेर साथी? सुशीलको घर? हँ? भन्छ ल ल। यहाँ रहेछ, यहाँ रहेछ, हामी जानुपर्ने चाहिँ।
तामाङ चाहिँ खराब बोल्नुपर्ने।
खानु।
किन डरेको?
त्यही त।
होइन त जोजो।
ज्वरो आउँछ मलाई त्यो दिन।
अनि उकालो चाहिँ कति थियो? लु हेर्नुहोस् है साथी।
हजुर।
अनि यो उकालो चाहिँ अन्त कसरी चाहिँ आउँछ अन्त? कहाँ छ रोड अन्त?
रोड त त्यहाँ थियो तर कच्ची रहेछ नि त है।
उकालो देख्दैछ त रोड।
ए, यो रोड चाहिँ कहाँ चाहिँ ठोकेको छ भनेको हौ?
टुक्रेतिर होला नि कता, अहिले सोधौँ न।
यो उता जाँदा डाइरेक्ट।
पुग्ने होइन, पुग्छ हौ साथी, कुद्ने रहेछ कि गाडी चाहिँ।
कुद्छ कि होइन, कताबाट चाहिँ हो?
त्यो तपाईँले अनुभव नभएर। आम्बो, उयो माथिबाट पो आएको त।
ऊ माथिको त्यो रुख भएको हो। उयो बिचको रुख छ नि। हौ, त्यहाँबाट।
तपाईँले यस्तो अन्याय गरेको, मेरो त खुट्टा बसेको जस्तो लाग्न थाल्यो नि हौ।
अहिले उठाउनु न। यो त सानो कास्टिङ मात्रै हो, उकालो जानुपर्छ कि।
त्यही त, म त अब त्यही हो, मजाले कम्मरमा बान्ने हो ज्याकेट। पारा त त्यही त रहेछ नि अब।
अब यो हामीले अहिले राखेको चाहिँ बाटोमा हामी आइपुग्यौँ भनेर हो।
यो चाहिँ बाटो खोल्यो।
यो चाहिँ बाटो खोलेको मामाले भनिदिनुहोस्। तपाईँहरू के कस्तो हिसाबले आउनु भएको छ, कस्तो हिसाबले?
अब चाहिँ खास सगुन, अब त खास सगुन राखेको। फेरि प्रुफ पनि लानु पर्ला हौ त, देखाइदिनु पर्यो भाइलाई।
घर नाखापानी।
मेरो कि यो बेहुलाको?
बेहुलाको।
7 माइल गुम्बा छ नि, त्यहाँदेखिको मुनि हौ, तल उयो के भन्छ उनीहरूको बाजेहरूलाई चाहिँ के भन्छ भने नि, के पो सरदारी सुब्बा कि के, सरदारी सुब्बा हौ, त्यसै भन्थ्यो, सरदारी सुब्बाहरू भन्छ हौ, नित्तम पित्तम सुब्बाहरू भन्छ नि, सुब्बाहरू उनीहरू सुब्बा हो नि त उनीहरू।
अब तपाईँहरू आउनु भएको छ नि, बोल्नु जान्दैन।
हजुर।
होइन हौ।
हजुर, हुन्छ। एउटा कुरो।
हजुर।
अब तपाईँहरू के कारणले चाहिँ आउनुभयो, कस्तो सोधनी हो कि के हो कि चोरको चोर हो कि?
अब हामीलाई हामी चोरको सर त अस्ति आएको।
मामा आउनुहुँदैछ नि।
हजुर।
हजुर। अन्त आज चाहिँ हामीलाई चाहिँ अब, हजुर, सोधनीलाई चाहिँ अब हामीलाई चाहिँ अब बुहारीले भन्नुभयो अब अर्को पालि ढोकभेट होइन, अब अर्को आइतबार ढोकभेट उयो भन्दैछ। अब यसो सोधिदिनुहोस् के हो कसो हो, के गर्नुपर्ने, कतिजना आउनुपर्ने
त्यही त भन्नु खोजेको।
तपाईँले अब के भन्नुहुन्छ अब?
मामा
ढोकभेट त अब कहिले दिनुहुन्छ त्यो भन्नुहोस् अब तपाईँले।
ढोकभेट।
मामा
बहिनी आएर भन्नु।
मन्जु खै, मन्जु खै, तैँले ढोक भएन तिमीले। अब ढोकभेट तिमीले कहिले दिन्छौ त्यो बोल्नु पर्यो अब।
तिमीले चाहिँ अहिले भनिहाल्यो किन आएको रहेछ भने सोधनी के
सोधनी आएको रहेछ।
दुईजना छैन, फर्किँदाको त खोइ।
हामीले चाहिँ अब
आइतबार त होइन हो,
के के चाहिँ लिएर आउनु पर्यो अब हजुरहरूले चाहिँ भनिदिनु पर्यो।
अब तपाईँले भन्नु के के ल्याउनु पर्छ अब भन्दैछ।
पर्छ। अब दुःख बेला गरेर तपाईँहरू आइदिनु भयो, यसको लागि अब तपाईँहरूलाई धन्यवाद है। र पनि अब अलिकति रिस चाहिँ उठ्यो, किनभने अब हामीले तपाईँहरूलाई 10 बजी बोलाएको थियौँ होइन, तपाईँहरू 10 बजीभन्दा ढिलो आइदिनु भयो। किनभनेदेखिको अब हामी पनि आफ्नो आफ्नो सबैजना आफ्नो आफ्नो काममा उयो गर्नुपर्छ र पनि ठिकै छ, आइदिनु भयो। अब प्रथम कुरो भन्नुपर्दाखेरि चाहिँ अब थियो, अब त्यसमा अब बाउआमा मात्रै हुनुहुन्थ्यो, त्यसो भएर तपाईँहरूलाई राम्रोसँगले डिसाइड दिनु सकेन। फेरि पनि तपाईँहरूलाई हामीले दोबारा दुःख दियौँ है। र आजको यो यसमा चाहिँ अब तपाईँहरूलाई हामीले खबर गरेको कारण अब तपाईँहरू आउनुहोस्, हामीले तपाईँहरूलाई डिसिसन दिन्छौँ भनेर तपाईँहरूलाई बोलायौँ है। अन्त के भन्नु चाहन्छौँ भनेदेखिको चाहिँ अब एउटा अब पुस महिना परेछ, अब पुस महिना अब पर्यो, अब पुस महिनामा हुँदैन हामीले चाहिँ महिना बारकै हेऱ्यौँ न, त्यो भएर चाहिँ अब हामीलाई पनि छिटो बाटो खोलिदिने त्यस्तो खालको मन भएको कारणले गर्दा हामीले अर्को सन्डे चाहिँ हामीले फेरि बोलाउने हामीले निर्णय गरेको छौँ। अन्त धेरै छ है, र पनि अब हामीले चाहिँ कस्तो तरिकाले भन्दा चाहिँ बेहुला बेहुली भयो दुईजना, बेहुला बेहुलीको आमा बाउ भयो दुईजना, अब बडाबडी एकजना त चाहियो है, बडाबडी भयो, त्यहाँदेखिको बेहुलीपट्टिबाट बनाएको एउटा तामाङ माइती भयो है। अन्त त्यहाँदेखिको कोम्पी तपाईँहरू सुरुदेखिको अन्तसम्म गर्नुपर्छ। अन्त म्याक्सिमम् हामीले 10 जना 11 जना हिसाबले तपाईँहरू लिएर आउनुहोस् है। जस्तो जे भए पनि बिहा भएर गयो, राम्रोसँगले गरी खाओस् भन्ने हाम्रोमा मात्रै छ, हो कि होइन? अब जे जस्तो अब ज्वाइँले लग्यो, लानु लगिहाल्यो, उनीहरू राम्रोसँगले गरी खाओस् है। अन्त अब त्यो हिसाबले नै मामाहरूले पनि आप्पाहरूले पनि बोलिदिनुहोस्, उनीहरूलाई पनि भार नपरोस्, हामीलाई पनि भार नपरोस्। त्यो म चाहिँ भन्नुहोस् न।
मामाले एउटा
बसेर
होइन जानुहोस् अब है, बहिनीलाई पनि राम्रोसँगले तपाईँहरूले सूचना दिनुहोस् कि जे भयो राम्रै भयो भनिदिनुहोस् हो। अब त्यति नै त होला।
अब अर्को आइतबार हामी आउँदाखेरि चाहिँ एउटा माइती ल्याउनु पर्यो हजुर, अन्त बाउआमा,
बाउआमा अनि बडाबडी।
बडाबडी।
कोम्पी त अब सुरुदेखिको अन्तसम्म नै हुन्छ।
मामाले अब के तपाईँ ल्याउनुहुन्छ हो, मामाले त अब थाहा छ। तामाङै गर्दा तपाईँले पनि होइन।
हजुर।
तामाङ एकजना चाहिँ ल्याउनु हजुर।
त्यति त्यति।
तामाङै ल्याउनु पर्यो।
तामाङै आउनुपर्छ नि।
ए, तामाङ होइन, मतलब उताको माइती सुब्बा।
त्यो सुब्बा माइती होइन, उयो त कोम्पीमा चाहिँ तामाङ आउनै पर्छ नि।
हजुर, कोम्पी चाहिँ माइती चाहिँ सुब्बा
आयो होइन, यतापट्टि म भएको मामाले होइन, उतापट्टि ल्याउनु पर्यो ल्याउनु पर्यो तामाङ।
माइती चाहिँ कोक्रेर चाहिँ ल्याउनु पर्यो।
ए
मलाई पनि बाउ भन्नु पर्यो नि त। अब दिन चाहिँ मैले बहिनी मैले जिम्मा लिएँ भने चाहिँ त्यो माइतीले पनि भन्नु पर्यो।
हजुर हजुर
अब भनेपछि हामी चाहिँ लगभग तपाईँहरूको 12-13 जना चाहिँ हुने किन हामी 5 जना कोम्पीहरू त अलरेडी भइहाल्यो।
त्यहाँदेखि पछाडि दिन चाहिँ भाँडा साँडा
हजुर हजुर, त्यो त तपाईँले दिनुहुन्छ।
मै भनिदिएको छु यहाँनिर कसै त्यो बिट्टा बनाएर ल्याउने कुरो पनि आउँदैन।
जेठी सासु भएको
होइन, त्यो त अब भइहाल्छ नि, त्यो त अब
अब यो ढोकभेट खोलेर त्यहाँबाट पछाडि उयो गर्दा
भइहाल्छ नि।
सक्यो सम्झी कुरा।
एउटा तपाईँलाई भनिदिन्छु कि
नयाँ भए
ल्याउने पनि होइन।
दिनेश दा त, दिनेश भाइ त बोलेर त डरले त भाइ ठुलो कुरा चाहिँ नगरौँ ल अब यहाँ आएर बाटो आएर हामी नभए त यहाँ मुतिसकेको थिएछ।